फेरोको पुजारीले केही हदसम्म मात्रै शक्ति खेलाउन सक्यो, तर परमप्रभुको महापुजारीहरूले जुन कुरा गर्यो त्यो कुरा चाहिँ लिमिटेसन थिएन। यति बेला तपाईँको जीवनमा जतिवटा बन्धन साङ्ला, कतिवटा अरिएर बसेको कुराहरू, त्यो सबै कुरा हटेर जाँदैछ, कारण तपाईँ परमेश्वरको पुजारी हुनुहुन्छ। अनि हामी परमेश्वरको पुजारी भइकन त्यो कुरालाई भत्काउँछौँ, यति बेला जीवनबाट तोड्छौँ। यति बेला त्यो क्रुसलाई हेर्नुहोस्। यति बेला हेर परमेश्वरको थुमालाई, वचनले भन्छ क्रुसबाट आउँछ शक्ति, हरेक श्रापहरू तोडिने, बन्धन साङ्लाहरू फुस्किने, क्रुसबाट यति बेला शक्ति आउँदैछ। हेर परमेश्वरको थुमालाई, हेर परमेश्वरको थुमालाई, हेर परमेश्वरको थुमालाई।
जय मसीह। हालेलुया, हालेलुया। कराउनुहोस् न, हालेलुया। ओके, आज हामी आराधनामा पस्नुभन्दा अगाडि, प्रशंसाभित्र पस्नुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा भन्न मन पराउँछु है। हामी कतिजनाको सास छ भन्नुहोस् त? फेरिदिउँ न। हाम्रो सासले के भन्छ अरे भन्नुहोस् न। मैले पनि सिकेको कुरा, हाम्रो ब्रेथमा नै नि परमेश्वरको नाम छ नि, त्यो चाहिँ के हो भन्नुहोस् त? आमेन। हाम्रो सासले नै के भन्दैछ अरे भन्नुहोस् त? याहवेको नाम उचाल्दैछ। हाम्रो सासबाट नै हामी जब सास फेर्छौँ नि, हामीले के भन्दैछौँ भन्नुहोस् त? Hallelujah, hallelujah. Every breath, every breath that we breathe, हामीले फेर्दै गरेको हरेक सासले परमेश्वरको नामलाई उचाल्छ। आमेन, आमेन। कन्सियसली, सबकन्सियसली, हामीलाई थाहा हुँदा हामीलाई थाहा नहुँदा पनि परमेश्वरले बनाउनु भएको हरेक कुराले चाहिँ परमेश्वरलाई प्रशंसा दिइराखेको छ। आमेन, आमेन। हामीलाई थाहा नहुँदा त हाम्रो सासबाट हामीले परमेश्वरको नामलाई याहवे, याहवे, याहवे है, हामी सुतिराख्दाखेरि त हामीले याहवे, याहवे भन्दैछौँ भने हामी कन्सियस हुँदै गर्दाखेरि, हामीलाई सबै कुरा हाम्रो कन्सियसनेसमा राइट हुँदै गर्दाखेरि हामी किन उहाँको नामलाई प्रशंसा नगर्ने? आमेन, आमेन। तपाईँहरूकोमा कसकोमा एउटै पनि रिजन छैन प्रभुलाई प्रशंसा गर्ने भन्नुहोस् त? किन प्रभुलाई प्रशंसा गर्नु? एज प्रभुले मेरो लागि के गर्नु भएको छ भने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? हजुर छैन भने छैन भन्नुहोस् न जोडले। ओके, तपाईँहरूकोमा कोसँग 10देखि कम्ती रिजन छ प्रभुलाई प्रशंसा गर्ने? ओके, 10देखि ज्यादा रिजन छ प्रभुलाई प्रशंसा गर्ने। बेसी रिजन, प्रभुले मेरो लागि यो गरिदिनु भयो, त्यो गरिदिनु भयो। कतिजनाकोमा थुप्रो रिजन छ प्रभुलाई प्रशंसा गर्ने? हालेलुया। हामीले गन्ती गऱ्यौँ भने नि it is countless. आमेन। परमेश्वरले मलाई जिउँदो राखिराख्नु भएको छ। परमेश्वरले मेरो निम्ति मलाई लाउनेदेखिको लिएर, मैले खानेदेखिको लिएर, मेरो सबै परिबन्ध परमेश्वरले मिलाइदिनु भएको छ। अनि पर्सनल लेभलमा हामी सबैजनालाई थाहा छौँ परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ भनिकन। आमेन। अनि सबैभन्दा बढी परमप्रभु परमेश्वरले आफ्नो पुत्रलाई आफूसँगै नराखिकन मेरो निम्ति बलिदान हुनका लागि यस पृथ्वीमा पठाउनु भयो। आमेन, आमेन। अनि येशू ख्रिस्ट परमेश्वर हुँदा हुँदै उहाँले आफूलाई रित्याउनु भयो अनि मेरो निम्ति मर्नुभयो। आफ्नो शरीरमा एउटै रगत पनि बाँकी नराखिकन उहाँले मेरो निम्ति सबै कुरा दिइहाल्नुभयो। आमेन। उहाँ मर्नुभयो ताकि मैले के पाउन सकोस्? जीवन पाउन सकोस्। आमेन। उहाँ चुप्पो लाग्नुभयो। भन न, के छ, के छ तिमीले भन्नु सक्ने? तिमीलाई यति डरलाग्दो एलिगेसन लगाइरहेको छ। Do you want to say anything? Do you want to speak anything? तिमी केही भन्न चाहन्छौ आफ्नो पक्षमा भन्दै गर्दा नि येशू चुप्पो लागेर बस्नुभयो त्यो दिन, ताकि आजको दिन हामी येशू ख्रिस्टलाई कराई कराइकन प्रशंसा दिन सकौँ भनिकन। आमेन, आमेन। तपाईँहरू तयार हुनुहुन्छ परमेश्वरलाई प्रशंसा दिनलाई? ओके, हामी तयार छ भने आफ्नो स्थानमा खडा हुन। हामीले मेनी टाइम्स सुनेको छ है, प्रशंसा गर्दै गर्दा जुवा भाँचिन्छ, प्रशंसा गर्दै गर्दा बन्धन तोडिन्छ, प्रशंसा गर्दै गर्दा के हुन्छ भन्नुहोस् त? मरेको कुराहरू जीवनमा आउन थाल्छ। थुप्रो कुराहरू हामीले सुनेका छौँ जो ट्रु पनि हो। Is it true भन्नुहोस् त? सही हो? सही हो?
त्यो सबै कुरा सही हुँदा हुँदै पनि आज चाहिँ हामी यो कारणले प्रशंसा गर्नेछौँ, किनकि परमेश्वर चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ। आमेन। सबै, एभ्रिथिङ एल्स फलोज, सबै कुराले पछ्याउँछ। आमेन। छुटकाराले पछ्याउँछ, छुटकाराले पछ्याउँछ, सबै कुराले पछ्याउँछ, डेलिभरेन्सले पछ्याउँछ। तर सबैभन्दा पहिला नि हामीले यो जान्नु जरुरी छ कि मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। आमेन। मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। आमेन। मेरो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। उहाँ चाहिँ आदिदेखि, उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ सुरुदेखि नै हुनुहुन्छ। उहाँ चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ। उहाँ आदि अनि अन्त हुनुहुन्छ। उहाँ चाहिँ एन्सियन्ट गड हुनुहुन्छ। आमेन। अनि आजको बिहान, आजको बेलुकी यो समय हामी एउटा नयाँ गीत सिक्दै, नयाँ गीत गाउँदै परमेश्वरलाई प्रशंसा दिनेछौँ। हुन्छ? यो गीतले यसरी भन्छ, यहोवा राजा है सामर्थ से भरा। त्यो भनेको चाहिँ हिन्दी त बुझ्नुहुन्छ नि, हामी सबैले बुझ्छौँ हिन्दी। ओके, यो गीतले यो भन्छ, यहोवा राजा है सामर्थ से भरा, अनादि परमेश्वर वो ना टलेगा। That means परमेश्वर चाहिँ राजा हुनुहुन्छ अनि उहाँ चाहिँ सामर्थ्यले भरिएको हुनुहुन्छ। आमेन। उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ कहिले पनि सकिनुहुन्न। आमेन। ओके, म गीत गाउँछु, म एक एकवटा लाइन गाउँछु, तपाईँहरूले रिपिट गर्नुहोस् है, हुन्छ? ताली बजाउँदै। यहोवा राजा है सामर्थ से भरा। तपाईँहरू। यहोवा राजा है सामर्थ से भरा। आनन्द। अनादि परमेश्वर वो ना टलेगा। अनादि, अनादि परमेश्वर वो ना टलेगा। यहोवा, फेरि। यहोवा राजा है सामर्थ से भरा। अनादि, अनादि परमेश्वर वो ना टलेगा। तपाईँहरू मात्रै गाउनुहोस् ल। अनादि, अनादि परमेश्वर वो ना युगों से युगों तक एक ही है राजा। तपाईँहरू। युगों से युगों तक एक ही है राजा। महिमा के सिंहासन पर है विराजा। पर बैठा वो है महान सर्वशक्तिमान। उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा, उसकी हुकूमत ल, तपाईँहरू। उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। फेरि युगों से ल। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। आउँदैछ, अलिअलि आउँदैछ? ओके, सेकेन्ड भर्स गाउँ ल। समुद्र की लहरों से, समुद्र की लहरों से यहोवा है महान। तपाईँहरू। समुंदर की लहरों से यहोवा है महान। पर्वत की ऊंचाई से ऊंचा यीशु नाम। तपाईँहरू सबैजना। पर्वत की ऊंचाई से ऊंचा यीशु। सबैजना मिलिकन।
समुंदर की लहरों से यहोवा है महान, पर्वत की ऊंचाई से ऊंचा यीशु नाम। मिलिकन ल, युगों युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। युगों से, युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत है उसका ही प्रताप सदा। राजा। आउँदैछ? ओके, मसँगै, मेरो पछि पछि भन्नुहोस् ल। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा राजा। आमेन। ओके, हामी गाउनेछौँ ल फेरि युगों से, सबैजना मिलिकन। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। फेरि एकचोटि, युगों से, युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। ताली, ताली, ताली। रिपिट गर्नुहोस् ल। आओ मिलकर हम सब गाएँ, आओ, आओ मिलकर हम सब गाएँ, उसका परचम हम लहराएँ, उसका परचम, उसके सामने सर झुकाएँ, उसके सामने सर झुकाएँ, उसके नाम की जय जय गाएँ, उसके नाम की जय जय गाएँ। आओ मिलकर हम सब गाएँ,
आओ मिलकर हम सब गाएँ,
उसका परचम हम लहराएँ,
उसका परचम हम लहराएँ,
उसके सामने सर झुकाएँ,
उसके सामने सर झुकाएँ,
उसके नाम के जय जय गाएँ। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान,
उसकी हुकूमत और उसकी प्रताप
सदा। राजा। आमेन। बुझ्नुहुँदैछ यो गीतले के भन्दैछ? हजुर, युगों से युगों तक एक ही है राजा। युग युग युगदेखि एउटा मात्रै राजा हुनुहुन्छ। आमेन। अनि त्यो राजाको नाउँ को हो भन्नुहोस् त? नाउँ के हो भन्नुहोस् त? येशू ख्रीष्ट। अनि हामीले त्यो राजालाई प्रशंसा गर्दैछौँ, जुन चाहिँ राजालाई कसैले पनि रिप्लेस गर्न सक्दैन। Only one king. आमेन। अनि उहाँ चाहिँ सिंहासनमा विराजमान हुनुभएको छ। अनि त्यो राजालाई प्रशंसा गर्दै गर्दा आउनुहोस्, हामी नाच्दै प्रशंसा गर्दै उफ्रिँदै, यो ठाउँ खाली छ, तपाईँहरू आउन सक्नुहुन्छ अगाडि, नाच्दै प्रभुलाई प्रशंसा गर्नुहुन्छ।
अब हामी सबैजना मिलिकन परमेश्वरलाई प्रशंसा गर्नेछौँ है त। ताली बजाउँदै, ताली मजाले बजाउँदै। यहोवा राजा है, सामर्थ्य से भरा, अनादि परमेश्वर वो ना टलेगा। यहोवा, यहोवा राजा है, सामर्थ्य से भरा, अनादि परमेश्वर वो ना टलेगा। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है राजा सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा राजा। ताली ताली। समुंदर की लहरों से यहोवा है महान, पर्वत की ऊंचाई से ऊंचा यीशु नाम। समुंदर की लहरों से यहोवा है महान, पर्वत की ऊंचाई से ऊंचा यीशु नाम। सबैजना मिलिकन। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा राजा। युगों से, युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा राजा। ताली बजाउँदै। सबैजना मिलिकन। आओ मिलकर हम सब गाए, राजा का परचम हम लहराए, उसके सामने सर झुकाए, उसके नाम की जय जय गाए। आओ मिलकर हम सब गाए, उसका परचम हम लहराए, उसके सामने सर झुकाए, उसके नाम की जय जय गाए। आओ मिलकर हम सब गाए, उसका परचम हम लहराए, उसके सामने सर झुकाए, उसके नाम की यहोवा राजा है, सामर्थ्य से भरा, अनादि परमेश्वर वो ना टलेगा। यहोवा राजा है, सामर्थ्य से भरा, अनादि परमेश्वर वो ना टलेगा। सबैजना। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। समुंदर की, समुंदर की लहरों से यहोवा है महान, पर्वत की ऊंचाई से ऊंचा यीशु नाम। समुंदर की लहरों से यहोवा है महान, पर्वत की ऊंचाई से ऊंचा यीशु नाम। सबैजना। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान
सर्वशक्तिमान,
उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। युगों से युगों तक, युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। युगों से युगों तक, युगों से युगों तक एक ही है राजा,
महिमा के सिंहासन पर बैठा
अझै चर्कोसँग कराउँदै।
सर्वशक्तिमान,
उसकी हुकूमत
और उसका ही प्रताप
सदा। राजा। सदा राजा घोषणा गरौँ न, सदा सदा राजा। अझै सदा राजा, सदा राजा। फेरि एकचोटि सदा राजा, सदा राजा। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो
है महान सर्वशक्तिमान,
उसकी हुकूमत और उसका ही प्रताप सदा। राजा। ताली बजाउन नछोडौँ न, उफ्रिनु पनि सक्नुहुन्छ। आओ मिलकर हम सब गाए राजा, उसके सामने सर झुकाए, उसके नाम के जय जय गाए। आओ मिलकर, आओ मिलकर हम सब गाए, उसके परचम हम लहराए, उसके सामने सर झुकाए, उसके नाम की जय जय गाए। आओ मिलकर हम सब गाए, उसका परचम हम लहराए, उसके सामने सर झुकाए, उसके नाम की जय जय गाए। युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह,
वो है महान सर्वशक्तिमान,
उसकी हुकूमत और उसका ही येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ। आमेन। अनि उहाँलाई प्रशंसा गर्न हामी थाक्दैनौँ। हालेलुया, हालेलुया। अझै तयार हुनुहुन्छ उहाँलाई अझै प्रशंसा गर्न? ओके, हामी सबैजना अझै तयार हौँ। यहाँ अगाडि खाली ठाउँ छ, अघि पनि तपाईँलाई भनिसकेँ है, तपाईँ आउँदा हुन्छ अगाडि। तपाईँलाई लाग्छ कि मलाई जतिको परमेश्वरले माया कसैले माया गर्दैन, अथवा मलाई जतिको कसैलाई परमेश्वरले माया गर्नुहुन्न जस्तो तपाईँलाई लाग्छ, र मसँग यति थुप्रो रिजन छ प्रभुलाई प्रशंसा गर्ने भन्ने तपाईँलाई लाग्छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। हालेलुया। ताली बजाएर प्रभुलाई प्रशंसा दिउँ न। अगाडि आएर सक्नुहुन्छ है। ये जीवन है तेरा प्रभु जी, तू ही राज कर हो तेरी मर्जी। ये जीवन है तेरा प्रभु जी, तू ही राज कर हो तेरी मर्जी। संग तेरे हम गाते जाए, आए मुसीबत मुस्कुराए। संग तेरे हम गाते जाए, आए मुसीबत मुस्कुराए। तेरे भवन में आनंद की भरपूरी है। यीशु तू संग तो जीवन में संतुष्टि है। तेरे भवन में आनंद की भरपूरी। उफ्रिँदै उफ्रिँदै यीशु तू संग तो जीवन में संतुष्टि। ताली बजाउन नछोड्नुहोस् है। क्रूस पर सब हुई समाप्ति, हारा शैतान मिली पापों से मुक्ति। क्रूस पर सब हुई समाप्ति, हारा शैतान मिली पापों से मुक्ति। तेरी मौत से मिली है आजादी, रोक सके ना हमें अब कोई शक्ति। तेरी मौत से मिली है आजादी, रोक सके ना हमें अब कोई शक्ति। है तेरे भवन में आनंद की भरपूरी है। यीशु तू संग तो जीवन में संतुष्टि। उफ्रिँदै उफ्रिँदै तेरे भवन में आनंद की भरपूरी। उफ्रिँदै यीशु तू संग तो जीवन की में संतुष्टि। तेरे भवन में, तेरे भवन में आनंद की भरपूरी। यीशु तू संग तो जीवन में संतुष्टि। भरपूरी भरपूरी आनंद की भरपूरी। संतुष्टि संतुष्टि यीशु में संतुष्टि। सबैजनाले भनौँ है, भरपूरी भरपूरी आनंद की भरपूरी। संतुष्टि संतुष्टि यीशु में संतुष्टि। भरपूरी भरपूरी आनंद की भरपूरी। संतुष्टि संतुष्टि यीशु में संतुष्टि। मेरा प्याला, मेरा प्याला उमड़ उमड़ के भरे, मेरा जीवन यीशु तू संतुष्टि संतुष्टि यीशु में संतुष्टि,
संतुष्टि संतुष्टि यीशु में संतुष्टि,
भरपूरी भरपूरी आनंद के भरपूरी,
भरपूरी भरपूरी आनंद की भरपूरी,
संतुष्टि संतुष्टि यीशु में संतुष्टि।
संतुष्टि संतुष्टि।
मेरा प्याला, मेरा प्याला उमड़ उमड़ के भरे, मेरा जीवन यीशु तू खुशी से भरे। तेरे भवन में, तेरे भवन में, तेरे भवन में आनंद की भरपूरी है, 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 है। यीशु तू संग तो जीवन में संतुष्टि है, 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 है। तेरे भवन में आनंद की भरपूरी है, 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 है। यीशु तू संग तो जीवन में संतुष्टि है। तेरे भवन में आनंद की भरपूरी, यीशु तू संग तो जीवन में संतुष्टि। तेरे भवन में, तेरे भवन में, तेरे भवन में आनंद की भरपूरी। हालेलुया।
हालेलुया। अझै ताली बजाएर महिमा दिउँ न प्रभुलाई। हालेलुया। शरीरलाई अस्वस्थ हुँदैछ, असजिलो जस्तो हुँदैछ भने नि आँखा चिम गरेर कराउनुहोस् न। हालेलुया। येशू जिउँदो हुनुहुन्छ। उहाँको भवनमा आनन्दको भरपुरी छ। भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, येशूको भवनमा आनन्दको भरपुरी छ। म गाउँछु, म कराउँछु, मेरो येशू जिउँदो छ। हालेलुया। पछाडितिर फर्किँदै भनिदिनुहोस् न हालेलुया। दाहिनेतिर फर्किँदै भनिदिनुहोस् न हालेलुया। देब्रेतिर फर्किँदै भनिदिनुहोस् न हालेलुया। ताली बजाउँदै। अझै ताली बजाउन। सबै मिलिकन। सबैजनाले भनौँ न। फेरि एकचोटि भनौँ न। तपाईँको आत्माले, तपाईँको शरीरले, ओ, तपाईँको आत्माले, तपाईँको शरीरले, ओ, हातलाई हल्लाउँदै भनौँ न। चर्को आवाजमा। झरी पठाऊ येशू तिम्रो, झरी पठाऊ, बाँझो जमिन येशू हाम्रो फेरि भिजाऊ। बाँझो जमिन येशू हाम्रो फेरि फुटाऊ। झरी पठाऊ, झरी पठाऊ येशू तिम्रो, झरी पठाऊ। बाँझो जमिन, फेरि भिजाऊ। बाँझो जमिन, बाँझो जमिन येशू हाम्रो फेरि फुटाऊ।
छटपटिन्छ मुटु मेरो छेउमा नदेख्दा, बन्द आँखा गरी येशू खोज्छु तिमीलाई। छटपटिन्छ मुटु मेरो छेउमा नदेख्दा, बन्द आँखा गरी येशू खोज्छु तिमीलाई। वरिपरि येशू तिमी नै छौ। बन्द आँखा, बन्द आँखा मेरो खोली, वरिपरि, वरिपरि येशू तिमी नै छौ। बन्द आँखा मेरो खोली, तपाईँको आत्माले, हो, हो, तपाईँको शरीरले। अझै चर्चा आवाजमा भनौँ न, तपाईँको आत्माले। तपाईँको शरीरले, हातलाई हल्लाउँदै गाउन, हो, स्वतन्त्र साथ। नयाँ ऋतुको यो गीतलाई गाउन। हेर्न चाहन्छु नि लैलै, हेर्न चाहन्छु येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु। फेरि भनौँ न, हेर्न चाहन्छु, हेर्न चाहन्छु नि लैलै, हेर्न चाहन्छु येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु। जीवन वारी, जीवन पारी, म तिम्रै नै, म तिम्रै। जीवन वारी, जीवन वारी, जीवन पारी, म तिम्रै नै, म तिम्रै। तपाईँको दुई हातलाई उचालेर भनौँ न, अझै स्वागत गरौँ न उहाँको आत्मालाई, अझै स्वागत गरौँ न। फेरि भनौँ न, तपाईँको आत्माले।
आत्मालाई, पवित्र आत्मालाई स्वागत गरौँ न। जरी जरी ओ, दुई हातलाई उचाल्दै स्वागत गरौँ न। ओ राबाबाया शाखा तलायान्दे रिखी रालायान्दो रो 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 रो। अझै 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 महिमा दिउन प्रभुलाई। हालेलुया। तपाई पवित्र, महिमा दिने रहन उहाँलाई, अझै उचालाउन पवित्र परमेश्वरलाई। ओ तपाई योग्य। ओ तपाई पवित्र, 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 तपाई सर्वशक्तिमान ईश्वर। पवित्र, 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 तपाई सर्वशक्तिमान ईश्वर। फेरि भनौँ न, पवित्र, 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 तपाई सर्वशक्तिमान ईश्वर। योग्यको तुलना, योग्यको तुलना। आमेन। ओ हालेलुया, हालेलुया। सबै मिलिकन भनौँ न हालेलुया, हालेलुया। प्रभु राज सदा गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र, अझै चर्को आवाजमा। पवित्र, तपाईँ पवित्र ईश्वर, योग्यको तुलना, योग्यको तुलना। आमेन। तपाई पवित्र, तपाई पवित्र, तपाई पवित्र। एकछिन भनौँ न सबै मिलिकन, एउटै मनको भइकन भनौँ न, तपाई पवित्र, थुमा पवित्र, सिंहासनमा विराजमान हुनुहुने थुमा पवित्र, थुमा पवित्र। भनौँ न, भनौँ न, सबैले भनौँ न, थुमा पवित्र, पवित्र, पवित्र तपाईँ, पवित्र तपाईँ, ओ पवित्र, पवित्र। अझै, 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 अझै पवित्र भनिकन घोषणा गरौँ न। पवित्र भनिकन उहाँको नाउँलाई सबैभन्दा माथि उचालौँ न। पवित्र, पवित्र, ए थुमा पवित्र, थुमा पवित्र।
पवित्र, पवित्र तपाईँ। हो, पवित्र, पवित्र, पवित्र तपाईँ। हो, पवित्र। पवित्र, पवित्र तपाईँ। हो, पवित्र तपाईँ, पवित्र तपाईँ, पवित्र। ज्योति र चन्द्र हुन आउनेछन्। पवित्र, पवित्र। पवित्र तपाईँ, पवित्र तपाईँ। ओ, पवित्र तपाईँ, पवित्र तपाईँ, पवित्र तपाईँ। पवित्र, पवित्र, पवित्र तपाईँ। पवित्र, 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 पवित्र तपाईँ। पवित्र, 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 पवित्र तपाईँ।
King of glory,
पवित्र, पवित्र,
पवित्र तपाईँ,
पवित्र तपाईँ। ज्योति र चन्द्र हुन आउनेछन्।
एकैछिन उहाँको नाउँलाई हामी पवित्र भनिकन घोषणा गरि नै रहौँ, किनकि उहाँ इजरायलको परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्छ। उहाँको नाउँ नै पवित्र हो। हो, पवित्र, पवित्र, अचम्मको परमेश्वर उहाँ हुनुहुन्छ। उहाँले हामीलाई अचम्मित पार्नुहुन्छ। उहाँले हरेक घडी अचम्मको काम गर्नुहुन्छ। उहाँले बाटो नभएको ठाउँहरूमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ। हो, पवित्र तपाईँ, पवित्र।
पवित्र। हात उचालिकन एकैछिन उहाँलाई हामी एकैछिन भक्ति चढाउँ। उहाँलाई हामी भक्ति चढाउँ एकैछिन। प्रेम र भक्तिको योग्य उहाँ हुनुहुन्छ। उहाँ प्रेम र भक्तिको योग्यको हुनुहुन्छ। हो, उहाँ भक्ति, प्रशंसा, आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। हो, याहवे, याहवे।
येशूको प्रेम सधैँ सधैँ महान छ। येशूको प्रेम सधैँ सधैँ महान छ। महान छ। येशूको प्रेम सधैँ सधैँ महान छ। येशूको प्रेम सधैँ सधैँ महान छ। याहवे सधैँ सधैँ महान छ। येशूको प्रेम।
तपाईँको करुणा सम्झी हरेक बिहानी। महान, महान छ। एकैछिन हृदयबाट भनौँ, उहाँको प्रेम जस्तो अरू कुनै प्रेम पनि छैन। उहाँले जस्तो प्रेमहरू कसैले पनि गर्नु सक्दैन। जब हामी उहाँको प्रेमलाई सम्झन्छौँ, हाम्रो हृदयमा त्यो गीतहरू फुटिकन निस्कन्छ। उहाँको महानताको गीतहरू, उहाँले गर्नुभएको भलाइको गीतहरू, धन्यवादको गीतहरू फुटिकन निक्लन्छ, प्रशंसाको गीतहरू फुटिकन निक्लन्छ। उहाँ महान हुनुहुन्छ। हो, उहाँ महान हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ। उहाँ योग्यको थुमा हुनुहुन्छ। हो, महान। महान छ, महान छ। हरेक बिहानी तपाईँको प्रेमले जितेको छ मलाई। विशाल छ तपाईँको हृदय, विशाल छ तपाईँको हृदय। महान छ येशूको प्रेम सदा महान छ येशूको प्रेम सदा। Thank you, Lord. तपाईँको महान प्रेमको लागि धन्यवाद। एकैछिन हामी सबैजना यो मायामा एकैछिन बसौँ। हामी सबैजना जस अनुभव गर्नुहोस् त्यो प्रेम, त्यो लभलाई, जस हामी उहाँलाई आराधना, उहाँको नाउँलाई पवित्र भनिकन घोषणा गर्दैछौँ। तर यति बिघ्न बाक्लो उहाँको प्रेमले, उहाँको उपस्थितिले यो कोठालाई ढाक्दैछ। जस हृदयलाई उहाँको प्रेम भित्र अनुभव गर्नुहोस्। हरेक बिहानी उठ्दै गर्दाखेरि, तपाईँको बेडबाट तपाईँ उठ्दै गर्दाखेरि तपाईँको जीवनमा खिन्न हुने ठाउँ छैन। त्यो उठ्दै गर्दाखेरि हाम्रो हृदयबाट एउटा गीत निक्लन्छ, प्रभु तपाईँको महान हुनुहुन्छ, तपाईँ भक्तिको योग्य हुनुहुन्छ। Thank you, Lord. धन्यवाद प्रभु तपाईँको प्रेमको लागि। हो, तपाईँलाई धन्यवाद। Thank you, Lord.
यति बेला यो धुनमै बसिरहनुहोस्। यो धुनमा चङ्गाइको वेभ्सहरू यति बेला चङ्गाईको एउटा छाल जस्तै तपाईँको हृदयमा जाँदैछ। अनि यो चङ्गाईको छाल, प्रेमको छाल तपाईँको हृदयमा जाँदै गर्दा डल्लै जुवाहरू भाँचिँदैछ यति बेला। अन्धकारको शक्ति, टुनामुनाको शक्ति, बोक्सी विद्याको शक्ति, भाकल, भोगको शक्तिहरू, अन्धकारसँगको करारहरू भत्किँदैछ यति बेला। अन्धकारको पुजारीले जहाँसम्म शक्ति गर्नु सक्छ त्योभन्दा माथिको एउटा शक्ति यति बेला खोलिँदैछ। अन्धकारको शक्तिको लिमिटेसन छ, तर परमेश्वरको आत्माको लिमिटेसन छैन। अनि परमेश्वरको प्रेमको कुनै लिमिटेसन छैन। यति बेला यो शक्तिलाई ग्रहण गर्दै गर्दा जुवाहरू भाँचिँदैछ, साङ्लाहरू भाँचिँदैछ। यति बेला युग युगबाट प्राचीन ढोकाहरू यति बेला बन्द भएर बसेको त्यसको तालाहरू फुस्किँदैछ। यति बेला भत्केर जाँदैछ, श्रापहरू तोडेर जाँदैछ यति बेला। फेरोको पुजारीले केही हदसम्म मात्रै शक्ति खेलाउन सक्यो, तर परमप्रभुको महापुजारीहरूले जुन कुरा गर्यो त्यो कुरा चाहिँ लिमिटेसन थिएन। यति बेला तपाईँको जीवनमा जतिवटा बन्धन, साङ्ला, कतिवटा अरिएर बसेको कुराहरू त्यो सबै कुरा हटेर जाँदैछ, कारण तपाईँ परमेश्वरको पुजारी हुनुहुन्छ। अनि हामी परमेश्वरको पुजारी भइकन त्यो कुरालाई भत्काउँछौँ यति बेला, जीवनबाट तोड्छौँ यति बेला। त्यो क्रुसलाई हेर्नुहोस् यति बेला, हेर परमेश्वरको थुमालाई, वचनले भन्छ क्रुसबाट आउँछ शक्ति, हरेक श्रापहरू तोडिने, बन्धन साङ्लाहरू फुस्किने, क्रुसबाट यति बेला शक्ति आउँदैछ। हेर परमेश्वरको थुमालाई, हेर परमेश्वरको थुमालाई, हेर परमेश्वरको थुमालाई। यति बेला दर्शनहरू खोलिँदैछ। आँखालाई बन्द गर्नुहोस्, दिमाग नलाउनुहोस् अनि हेर्न थाल्नुहोस्। यति बेला आत्माको संसार उघ्रिएको छ तपाईँको अगाडि। तपाईँले जे देख्दैछ त्यसलाई विश्वास गर्नुहोस्, कारण आँखाले नदेखेको, कानले नसुनेको, कसैको पनि मनमा नपसेको कुरा परमेश्वरले तयार गरेर राखिदिएको छ, जसले परमेश्वरलाई माया गर्छ। कहिले नदेखेको दृश्यहरू खोलिँदैछ यति बेला, कहिले नसुनेको कुराहरू सुन्दै हुनुहुन्छ यति बेला।
दाउदको आवाज सुन्नलाई तपाईँको कान त्यति नै खोलिन्छ, किनकि धन्यवाद साथ मूल ढोकाभित्र पस्नु, त्यो पवित्र स्थान, महापवित्र स्थान, जहाँनिर परमेश्वर हामीसँग बात गर्नुहुन्छ, जहाँ हामीसँग आम्ने सामने हुन मन पराउनुहुन्छ। Thank you, Lord. Thank you, Lord. धन्य होस् परमेश्वरको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य।
उचालो एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् परमेश्वरको नाम। प्रभु, धन्यवाद तपाईँलाई। हाम्रो हृदयबाट हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महिमाको थुमा परमेश्वरलाई, तपाईँको महान प्रेम अनि तपाईँको महान कृपाको लागि तपाईँलाई धन्यवाद। हाम्रो हृदयबाट आज बेलुकी कृतज्ञताले भरिकन हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको प्रेमको लागि महिमा तपाईँलाई भएको होस्। येशू ख्रीष्ट तपाईँको नाउँमा।